ACC Men's U16 East Zone Cup उपाधिका लागि नेपाल र सिंगापुरबीच प्रतिस्पर्धा हुने भएको छ। दुवै टोलीले बिहिबार आआफ्ना सेमिफाइनलका खेल जित्दै उपाधि भिडन्त पक्का गरेका हुन्। सिंगापुरले हङकङलाई 4 विकेटले पराजित गर्दै नेपालसँगको उपाधि भिडन्त पक्का गरेको हो। यसअघि नेपालले बिहिबार बिहान सकिएको सेमिफाइनलमा घरेलु टोली मलेसियामाथि 9 विकेटको शानदार जित हासिल गरेको थियो। नेपाल र सिंगापुरको उपाधि भिडन्त मलेसियाको बाङ्गीमा शनिबार हुनेछ। प्रतियोगितामा यसअघि नेपाल र सिंगापुरले समूह चरणमा पनि प्रतिस्पर्धा गरेका थिए। समूह ए को खेलमा नेपालले सिंगापुरलाई 6 विकेटले पराजित गरेको थियो। सिंगापुरले दिएको 139 रनको लक्ष्य नेपालले 4 विकेट गुमाएर 33.3 ओभरमा पूरा गरेको थियो। नेपालको जितमा प्रसिद्ध जैसीले अर्धशतक प्रहार गरेका थिए। उनले not out 55 run बनाउने क्रममा 97 बलमा 5 चौका प्रहार गरेका थिए। पहिले ब्याटिङ गरेको सिंगापुर 36.1 ओभरमा 138 रनमा अल आउट भएको थियो। बलिङमा नेपालका कप्तान बिपिन प्रसाद शर्माले 4 विकेट लिएका थिए। त्यसपछि नेपालको जापान, इन्डोनेसिया र भुटानलाई हराएर सेमिफाइनलमा स्थान बनाएको हो। शनिबार हुने त्यो फाइनल गेममा अति नै प्रतिस्पर्धात्मक हुने आकलन गरिएको छ। जारी प्रतियोगितामा हालसम्म नेपाली टोलीका खेलाडीले 2 शतक पनि प्रहार गरिसकेका छन्। सर्वाधिक रन बनाउने र सर्वाधिक विकेट लिने खेलाडी पनि नेपाली टोलीबाटै छन्। युवा खेलाडी बिपिन शर्माको कप्तानीमा रहेको नेपाली टोलीले पछिल्ला 4 खेलमा नै आफूलाई अब्बल साबित गरेका छन्। नेपालले एक खेल 200 भन्दा माथिको रनमा जितेको छ भने एक खेल 300 भन्दा रनको स्कोरमा जितेको छ। यो नेपाली टोलीका लागि ठूलो कीर्तिमानी पनि हो। प्रतियोगितामा नेपाली टोलीले मलेसियालाई 90 रनमा नै रोक्न सफल भएको थियो। 50 ओभरको खेल नेपालले 11.4 ओभरमा सकाएको थियो। रौनक श्रीवास्तव नेपाली क्रिकेट इतिहासमा व्यक्तिगत 168 रन बनाउने पहिलो नेपाली खेलाडी बनेका छन्। एसिसी पुरुष U16 East Zone Cup क्रिकेटमा भुटान विरुद्ध 168 रन बनाएका उनी अब नेपाली टोलीका लागि एक कीर्तिमानी खेलाडी हुन्। रौनकले 132 बलमा 16 चौका र 5 छक्कासहित 168 रन बनाउँदै नेपालका लागि व्यक्तिगत स्कोरमा सर्वाधिक रन बनाउन सफल भए। प्रतियोगितामा बिपिनले 4 खेल खेल्दै 16 विकेट लिएका छन्। नेपाली टोलीको लिडरसिपमा डेब्यु गरेको पहिलो प्रतियोगिता नै जम्न सफल भए। बिपिनले प्रतियोगिताको एक खेलमा 6 विकेट र एक खेलमा 4 विकेट लिएका छन्। बिपिनले फ्रन्ट फुटमा रहेर टिमको हौसला यति धेरै बुलन्द गरे कि प्रतियोगितामा नेपाली टोलीले पहिलो ब्याटिङ गरेको दुई खेलमा 350 भन्दा धेरै स्कोर गर्न सफल रह्यो। नेपाली टोलीले पहिलो बलिङ गर्दा दुई टोलीलाई 100 रन कटाउन दिएनन्। समूह चरणको खेलमा नेपालले पहिले बलिङ गर्दा जापानलाई 80 रनमा अल आउट गरेको थियो भने पहिले बलिङ गरेको सेमिफाइनल खेलमा मलेसियालाई 90 रनमा अल आउट गरेको थियो। नेपालले इन्डोनेसियालाई 370 रनले हराउन सफल भयो। त्यस्तै सिंगापुरलाई 6 विकेटले, जापानलाई 9 विकेटले, भुटानलाई 298 रनले हराउँदा मलेसियामाथि 9 विकेटको जित निकालेको हो। अन्डर 16 टिमको इतिहास र कीर्तिमान भने यकिन हालसम्म भएको छैन, तर नेपाली क्रिकेटको इतिहासमा 370 रनको जित भने पहिलो पटक हो। प्रतियोगितामा नेपालले इन्डोनेसियालाई 370 रनले हराएको हो। प्रतियोगितामा नेपालले 420 रन बनाएको थियो। नेपाली कुनै पनि टिमले अन्तर्राष्ट्रिय क्रिकेटमा हालसम्म 420 रन बनाएको छैन। नेपालले निर्धारित 50 ओभरमा 5 विकेट गुमाउँदै 420 रन बनाएको थियो। जवाफमा ब्याटिङ गरेको इन्डोनेसियाले 24.3 ओभरमा सम्पूर्ण विकेट गुमाउँदै 50 रन मात्र बनाएको थियो। यी कुराहरूले चाहिँ नेपाल एक अब्बल टिम हो भन्ने कुरा साबित भएको छ। शनिबार हुने फाइनलमा नेपालले कस्तो प्रस्तुति दिनेछ भन्ने कुरा भने हेर्न बाँकी छ।